संसारलाई जित्नु छ भने पहिला हामी आफैलाई जित्नुहोस्। कसैलाई खराब भनिराखेका छौँ भने पहिला आफूभित्र भएका जुन खराब बानी व्यवहारहरू जुन छ नि त्यसलाई के गर्नुहोस्, सुधार्नुहोस् है। कसैलाई नकारात्मक प्रवृत्तिमा यदि अगाडि बढाइरहेका छौँ भने त्यो नकारात्मक प्रवृत्तिबाट पहिला आफै छुटकारा पाउनुहोस्, त्यसपछि अरूलाई के गर्नुहोस्, राम्रो बनाउनुहोस्। त्यो नै एउटा मानवको परम धर्म र कर्तव्य हो है। गुणनखण्ड साध्यको कथन लेख्नुहोस्। गुणनखण्डको अर्थ हुन्छन् रिमाइन्डर यसको जहिले पनि के हुन्छन्, जिरो। रिमाइन्डर जिरो भयो भने यानि शेष जिरो भयो भने त्यो गुणनखण्ड साध्य हुन्छन्। यदि शेष जिरो छैन भने त्यो रिमाइन्डर थ्योरम हुन्छ है। त एन डिग्री भएको बहुपदीयमा एक्स माइनस ए ले भाग गर्दा एफ अफ ए बराबर आर बराबर कति हुन्छन्, जिरो हुन्छन्। त्यो हो स्टेटमेन्ट। यदि डिफिनिसन सोध्यो भने यसलाई यसरी लेख्नु होला है, शेष शून्य भएको साध्यलाई कुन साध्य भनिन्छन्, गुणनखण्ड साध्य भनिन्छन् है। Polynomial function f of x equal to x minus c into qfx plus r of x मा x minus c f of x को एउटा गुणनखण्ड भए शेष are of x कति हुन्छन्। यहाँनिर दिएको छन् यो पोलिनोमियल यो function f of x equal to x minus c into qfx plus r of x मा x minus c f of x को एउटा गुणनखण्ड हुन्छ भने यो कन्डिसनमा यसको रिमाइन्डर कति हुन्छन्, जिरो। यति एन्सर लेख्नु छन्। यहाँनिर दिएको छन् नेक्स्ट है, polynomial function f of x त्यसपछि डिभिजर डी अफ एक्स त्यसपछि कोसेन्ट क्यू एफ एक्स मा polynomial function f of x ले एन डिग्रीको बहुपदीय डिभिजर डी अफ एक्स ले भाजक र कोसेन्ट क्यू एफ एक्स ले भागफललाई जनाउँछन् भने यिनीहरू बीचको सम्बन्ध लेख्नुहोस्, जहाँ डी अफ एक्स र पोलिनोमियल फङ्सन एफ अफ एक्स को गुणनखण्डलाई के गर्छन्, जनाउँछन्। तिनीहरूको सम्बन्ध जुन हुन्छ नि यो polynomial function f of x equal to d of x into q of x र यो कन्डिसनमा रिमाइन्डर यसको के हुन्छन्, जिरो हुन्छन्। यसको यही एन्सर है। त्यसपछि नेक्स्ट क्वेसन दिएको छन् polynomial function f of x equal to x cube minus 27 को एउटा गुणनखण्ड एक्स माइनस 3 हुन्छन् भने गुणनखण्ड साध्यको प्रयोग गरी प्रमाणित गर्नु छन्। के गर्नु छन्, प्रमाणित। त यो polynomial function f of x बराबर कति दिएको छन्, एक्स क्यू माइनस यो कति 27, यसको एउटा गुणनखण्ड यो कति दिएको छन्, एक्स माइनस यो कति 3 दिएको छन्, जहाँ एक्स माइनस 3 को मतलब 0 होइन भने यसलाई यसरी बुझ्नु होला है, एक्स माइनस एलाई एक्स माइनस 3 सँग के गर्नु होला, कम्पेयर गरिदिनु होला। त यो दुवै हाम्रो के हुन्छन्, कट छन् है। त्यसपछि यो माइनस ए बराबर यो माइनस कति 3, यानि ए बराबर 3 को मतलब एक्स बराबर हामी कति बुझ्छौँ 3, होइन भने x minus 3 equal to हामी के बुझ्छौँ यो 0। साइड चेन्ज गरिदिनुहोस्, एक्स बराबर यो कति हुन्छन् 3। अब यो पोलिनोमियल फङ्सन यो एक्स को ठाउँमा यो मान के गर्नु होला, पुट गर्नु होला। त एक्स को ठाउँमा यहाँनिर 3 राखिदिनुहोस्, यहाँ पनि एक्स छ भने यसको पावर यो 3 माइनस यो कति भयो 27, 3 को पावर 3 छ नि यो कतिको बराबर हुन्छ यानि 3 लाई 3 टाइम्स मल्टिप्लाई गर्नुहोस्, यो 27, 27बाट यो 27 घटाइदियो भने यो कति आयो, जब यो 0 आउँछ नि त दिएको यो पोलिनोमियल फङ्सन जुन छ नि यसको एउटा गुणनखण्ड कति हुन्छन्, एक्स माइनस यो कति 3, यही यसको प्रुफ हो, हेन्स प्रुफ। त्यसपछि नेक्स्ट गुणनखण्ड साध्यको प्रयोग गरी polynomial function f of x equal to 2x cube plus 3x square minus 11x minus 6 को यो गुणनखण्ड एक्स माइनस 2 हो होइन भन्ने यकिन गर्नु छन्। गुणनखण्ड हुनको लागि रिमाइन्डर 0 हुनु पर्यो। रिमाइन्डर 0 भयो भने गुणनखण्ड भयो, रिमाइन्डर यदि 0 छैन भने गुणनखण्ड भएन है। त यो polynomial function f of x equal to 2x cube plus 3x square minus 11x minus यो कति 6, यसलाई जी अफ एक्स मानिदिनुहोस्, x minus 2 equal to यो कति भयो 2 भयो, यानि यसको बराबर कति बुझ्ने 0, होइन भने एक्स माइनस एसँग यसलाई के गर्नुहोस् कम्पेयर गरिदिनुहोस्, माइनसलाई यो साइड चेन्ज गर्नुहोस्, यो के हुन्छ प्लस 2 भयो। अब यो पोलिनोमियल फङ्सन एफ अफ एक्सको यो ठाउँमा कति पुट गर्नु होला 2, यहाँ पनि कति पुट गर्नुहोस् 2, यसको पावर यो 3, यहाँ पनि 2 पुट गर्नुहोस्, यसको पावर 2, यहाँनिर यो कति पुट गर्नुहोस् 2, माइनस यो कति भयो 6, 2 को पावर 3 को मतलब यो कति 8, 2 को पावर 2 को मतलब यो कति 4, 11 दुना यो कति भयो 22 माइनस यो कति 6, यो 8 ले यसमा गुणन गर्नुहोस् 16, त्यसपछि यो कति भयो 3 र 4 लाई मल्टिप्लाई गर्नुहोस् 12, यो दुवैलाई एड गर्नुहोस् 28, यो दुवैलाई एड गर्नुहोस् 28, 28बाट यो 28 के गर्नुहोस् घटाइदिनुहोस्, यानि यसको यो रिमाइन्डर बुझ्ने, के बुझ्नु होला रिमाइन्डर यानि शेष, आर बराबर यो कति भयो 0। जब आर बराबर 0 हुन्छ भने दिएको यो पोलिनोमियल फङ्सनको एउटा गुणनखण्ड जुन हुन्छ नि यो कति हुन्छन् एक्स माइनस कति 2, त्यहाँनिर लेख्नु होला दिएको बहुपदीयको एउटा गुणनखण्ड कति हो एक्स माइनस 2, कुन कन्डिसनमा, जुन कन्डिसनमा यसको रिमाइन्डर के हुनुपर्छन् 0 हुनुपर्छ है। हामीले राम्रो बन्नु छ, राम्रो बनेर र केही गरेर यो समाजमा के गर्नु छ देखाउनु छन्, जुन समाजले हामीहरूको नाम जुन हुन्छ नि सदियौँ सदियौँसम्म के गर्छन् जपेर बस्छन्, त्यस्तो काम गर्नुहोस् है।
यदि बहुपदीय 4x square plus mx plus 8 को एउटा गुणनखण्ड x plus 2 भए m को मान पत्ता लगाउनु छन्। दिएको बहुपदीयको एउटा गुणनखण्ड कति दिएको छन्? x plus 2। त x plus 2 छ भने m को मान निकाल्नु छन्। जब गुणनखण्ड भन्छ भने यसको रिमाइन्डर कति बुझ्नु होला? 0 बुझ्नु होला। यसको रिमाइन्डर कति बुझ्नु होला? 0 बुझ्नु होला है। मेहनत गर्नुस्, केही बनेर देखाउनुस्, खुट्टा तान्नेलाई खुट्टा तान्दै गर्नै दिनुस् र जुन दिन बनेर आउनुहुन्छ नि त्यो दिन सबैभन्दा अगाडि आएर उसले नै के गर्छन्, हामीलाई सलाम गर्छन् के। यो polynomial function f of x equal to 4x square plus mx plus यो 8 र एउटा गुणनखण्ड यहाँनिर कति दिएको छ? x plus 2 छ भने m को मान। यो x plus 2 जुन छ नि यसलाई हामी कसरी लेख्छौँ? x plus t equal to यो कति? 0। साइड चेन्ज गर्नुहोस्, प्लस छ भने यहाँनिर के लेख्नु होला? माइनस। अब यो x कहाँनिर? यो पोलिनोमियल फङ्सन यो x को ठाउँमा के गर्नुहोस्? पुट गर्नुहोस्। यहाँनिर यो कति राख्नुहोस्? यो 2। यहाँनिर यो 2 को के गर्नुहोस्? स्क्वायर गर्नुहोस्। m into minus 2 plus यो कति? 8 हो, माइनस 2 हो, माइनस 2 राख्नु होला, माइनस 2। जहाँ जहाँ x छ त्यहाँनिर कति पुट गर्नु होला? माइनस 2 पुट गर्नु होला है। यो f minus 2 को मतलब के बुझ्ने? रिमाइन्डर बुझ्ने। त अब त यसको गुणनखण्ड न भनेको छ, त जब गुणनखण्ड भन्छ भने यो रिमाइन्डर यसको ठाउँमा हामी कति बुझ्नु पर्यो? 0 बुझ्नु पर्यो है। त 4 इन्टु माइनस 2 को पावर 2 छ भने यो प्लस कति भइहाल्छन्? 4। त्यसपछि यो माइनस र यो प्लस गुणन गर्यो भने माइनस र 2 ले एममा गुणन गर्नुहोस्, यो 2m plus यो कति? 8। अब यसलाई क्यालकुलेसन गरिदिनुहोस्, 4 चौका 16 माइनस यो 2m plus कति भयो? 8 भयो। 16 र 8लाई के गर्नुहोस्? एड गरिदिनुहोस्। कति हुन्छन्? 24। 16 र 8लाई एड गर्नु 24 माइनस यो कति भयो? 2m भयो। यसलाई साइड चेन्ज गरिदिनुहोस्, माइनस 2mलाई त 0, यो माइनस 2mलाई चेन्ज गरिदियो भने 0 प्लस यो कति हुन्छन्? 2m। 0मा 2m add गरिदियो भने यो कति हुन्छन्? 2m equal to यो कति भयो? 24। बेचारा यो 2ले भाग गरिदिनुहोस्, नभए यो 2लाई पनि दुःख लाग्छ के मलाई मेरो कि त कुनै कामै छैन। भाग गरिदियो भने यो कति भयो? 12 यसको इजी एन्सर भयो। यसरी यसलाई बनाउनुहोस्, एकदम इम्पोर्टेन्ट हो। यहाँबाट एउटा 2 मार्क्सको क्वेसन फिक्सै हुन्छ है, मस्त रहनुहोस् तर पढाइमा ध्यान दिनुहोस् है। अब यो नेक्स्ट क्वेसन हो है। यदि बहुपदीय यानी polynomial function f of x equal to 2x cube minus ax square minus 8x plus 5 को एउटा गुणनखण्ड x plus 1 भए ए को मान पत्ता लगाउनुहोस्। हाम्रो कुरा पनि यतातिर बुझ्नुहोस्। यो दिएको पोलिनोमियल फङ्सनको एउटा गुणनखण्ड यहाँनिर कति दिएको छ नि? x plus यो कति? 1। त्यसलाई यसरी पहिला लेखिहाल्नुहोस्, साइड चेन्ज गरिदिनुहोस्, प्लस छ भने यो के हुन्छन्? अब यो पोलिनोमियल फङ्सन x को ठाउँमा कति पुट गर्नु होला? माइनस 1 पुट गर्नुहोस् है। 2 इन्टु x को ठाउँमा कति? यो माइनस 1 राख्नुहोस्, पावर 3 छ पावर 3 गर्नुहोस्। a into x को ठाउँमा फेरि माइनस 1, यो पावर 2 छ पावर 2 गर्नुहोस्, 8 इन्टु माइनस 1 प्लस यो कति? 5। अब यसलाई क्यालकुलेसन गर्नुहोस्। के भनेको छन्? गुणनखण्ड भनेको छ। त गुणनखण्डको मतलब यो जुन छ नि यो रिमाइन्डर हुन्छ यानि शेष हुन्छ। त्यसको भ्यालु हामी कति बुझ्छौँ? 0। कुन कन्डिसनमा? एउटा गुणनखण्ड भनेको छ त्यो कन्डिसनमा लेख्नुलाई। हेर्नु त यो ओड नम्बरमा छ त माइनस 1 को पावर 3 यानि माइनस 1लाई 3 टाइम्स मल्टिप्लाई गर्यो भने माइनस 1 हुन्छ नै, माइनस 1। अब हेर्नुहोस् यो इभेनमा छ भने यो माइनस केमा चेन्ज भइहाल्छन्? प्लसमा। त्यसपछि यो माइनसले यो माइनसमा मल्टिप्लाई गर्नुहोस्, प्लस 8मा 1ले गुणन गर्नुहोस्, 8 आ प्लस कति भयो? 5 हो है। 2ले माइनस 1मा गुणन गर्नुहोस्, माइनस 2, एले 1मा गुणन गर्नुहोस्, ए आ प्लस 8 र 5 जोड दियो भने यो कति हुन्छन्? 13। बेचारा यो दुवैजना त्यति बेलादेखि चुप लगाएर बसेको छ के भन्छ कि मेरो काम छ कि छैन? छ नि, माइनस 2बाट प्लस 13 घटाइदिनुहोस्, माइनस 2बाट कति घटाइदिने? प्लस 13 घटाइदिनुहोस् है। माइनस 2बाट प्लस 13 घटाइदियो भने प्लस कति हुन्छन्? 11 हुन्छन्। गुड। अब ए को मान निकाल्नु छ त यो एलाई यतातिर साइड चेन्ज गरिदिनुहोस् त 0, साइड चेन्ज गरेर माइनस छ भने यो के हुन्छन्? त 0मा ए जोडिदियो भने ए बराबर यो कति आयो? 11। यही यसको एन्सर हो। जुन किताबले हामीहरूको टाउको तल के गरिएको हुन्छ, निहुर्याएर राखिएको हुन्छ, त्यही किताबको यदि नलेज हामीले प्राप्त गर्यो भने पुरै संसारभरि हाम्रो टाउको के गर्छन्? यानि ठाडो शिर पारेर हामी के गर्न सक्छौँ? अगाडि हिँड्न सक्छौँ। त्यसकारण मेहनत गर्नुहोस् र राम्रो बन्नुहोस्। नसा धनको होस् या घमण्डको होस् या रूपको होस्, यदि बढी चढिसकेको छ नि त एकचोटि श्मशान घाटमा जानुहोला र 5 चक्कर त्यो श्मशान घाटको लगाउनुहोला। तपाईभन्दा धेरै राम्रो, धेरै सुन्दर र धेरै मान्छेहरू त्यहाँनिर के भइसकेको छन्? माटोमा विलीन भइसकेको छन्। त्यसकारण न रूपको घमण्ड गर्नुहोस्, न धनको घमण्ड गर्नुहोस्, न पदको घमण्ड गर्नुहोस्। एउटा शिष्टाचारी मानव बन्नुहोस् जुन सबैले के गर्छन्?
मन पराउँछन् है। बहुपदीय यानि polynomial function f of x equal to 2x cube plus 6x square plus 7x plus 5 मा कति जोड्दा भनेको छन् त प्लस के जोड्दा है। एफ अफ एक्स को एउटा गुणनखण्ड एक्स प्लस 3 हुन्छ पत्ता लगाउनुहोस्। यहाँनिर हामीले कति जोड्नु पर्छन्? एक्स यो के जोडिदियो भने यसको एउटा गुणनखण्ड कति हुन्छन्? एक्स प्लस यो कति? 3। यानि यहाँबाट हामीले मान कसको निकाल्नु पर्यो? के को मान निकाल्नु पर्यो। त्यसलाई यसरी लेख्नुहोस्, एक्स प्लस 3 बराबर यो कति? 0। यहाँबाट साइड चेन्ज गर्नुहोस्, प्लस छ भने यो के हुन्छ? अब यो एक्स को मान यसमा के गर्नुहोस्? पुट गरिदिनुहोस्। यहाँनिर कति राख्ने? 3। त 2 इन्टु एक्स को ठाउँमा कति राखिदिनुहोस्? 3। पावर यो 3 गर्नुहोस्। एक्स को ठाउँमा ए माइनस हो रे, माइनस राख्नुहोस् है। 7 इन्टु माइनस यो कति भयो? 3। प्लस 5 प्लस यो कति के? अब क्यालकुलेसन गर्नु। गुणनखण्ड भनेको छ नि त यो कन्डिसनमा मान त के को निकाल्नु छ? त यो कन्डिसनमा हामीले यहाँनिर के बुझ्ने, यसको रिमाइन्डर के हुन्छन्? 0 हुन्छ। यो रिमाइन्डर के हुन्छन्? 0 हुन्छ। त 2 इन्टु यो त ओड नम्बरमा छन् त माइनस 3लाई 3 चोटि गुणन गर्यो भने यो कति हुन्छन्? माइनस 27। अब यो पावर इभेनमा छ भने यो माइनस केमा चेन्ज भइहाल्छन्? प्लसमा। 3 तिहाई 9, माइनस प्लस माइनस 7मा 3ले गुणन गर्नुहोस् 21, प्लस 5 प्लस यो कति के? 0 इक्वल माइनस 27मा प्लस 2ले गुणन गरिदिनुहोस्, माइनस यो कति हुन्छन्? 54। 6 र 9लाई गुणन गर्नुहोस् 54, माइनस 21 प्लस 5 प्लस के मान बराबर विपरीत साइन, घर पठाइदिनुहोस्, यसको कुनै काम छैन। बढी यताही भयो भने नि त्यसलाई के गर्नुहोस्? साइड लगाइदिनुहोस्। 0 इक्वल टु माइनस 21बाट प्लस 5 घटाइदिनुहोस्। माइनस 21बाट प्लस 5 घटाइदियो भने कति हुन्छन्? माइनस कति हुन्छन्? माइनस 16। यानि माइनस 21बाट प्लस 5 घटाइदियो भने माइनस कति हुन्छन्? 16। अब प्लस यो कति के? यो माइनस 16लाई साइड चेन्ज गरिदिनुहोस्। त माइनस 16लाई साइड चेन्ज गरिदियो भने यो प्लस कति भयो? 16 इक्वल टु यो कति भयो के? यानि 0मा 16 जोडिदियो भने यो कति हुन्छन्? 16। यानि दिएको बहुपदीय यो प्लस के को मतलब हामीले कति जोड्नु पर्यो? प्लस 16 जोडिदियो भने यो बहुपदीयको एउटा गुणनखण्ड कति हुन्छन्? एक्स प्लस 3। यसको एन्सर यही हो। नेक्स्ट क्वेसन है, बहुपदीय 3x square plus 5x square minus 5x plus 7बाट कति घटाउँदा भनेको छ है। उक्त बहुपदीयको एउटा गुणनखण्ड एक्स प्लस 2 हुन्छन् पत्ता लगाउनुहोस्। त्यसलाई polynomial function f of x मानिदिनुहोस्। कति घटाउँदा भनेको छन्? त्यहाँनिर मैले यहाँनिर कति घटाइदिएँ? माइनस ए। माइनस ए घटाइदियो भने यसको एउटा गुणनखण्ड कति हुन्छन्? एक्स प्लस 2। यानि यहाँबाट ए को मान निकाल्नु छन्। यो एक्स प्लस 2 जुन छ नि यसको बराबर हामी कति लेख्छौँ? 0। साइड चेन्ज गर्नुहोस्, प्लस छ भने यो के हुन्छन्? माइनस। एक्सको मान यसमा के गर्नुहोस्? पुट गर्नुहोस्। यो माइनस कति हुन्छन्? 2। 3 इन्टु एक्सको ठाउँमा यो माइनस 2 पुट गर्नुहोस्, पावर यो 3। 5 इन्टु एक्सको ठाउँमा यो माइनस 2, यो पावर यो कति हुन्छन्? 2। माइनस 5 इन्टु एक्सको ठाउँमा माइनस 2 प्लस 7 माइनस ए। अब क्यालकुलेसन गर्नुहोस् है, कहिलेकाहीँ हाँस्नुहोस् है, त्यो पनि राम्रो लाग्छ है। अब यो ए को मान निकाल्नु छ भने अब माइनस ए घटाउँदाखेरि यसको गुणनखण्ड त एक्स प्लस 2 भयो, यसको मतलब यो रिमाइन्डर हो यानि शेष, यसको मान कति हुन्छन्? 0 हुन्छ। यसको मान कति हुन्छन्? 0 इक्वल, यानि रिमाइन्डरको मतलब आर शेष 0 हुन्छ। 3 इन्टु माइनस 2 को पावर 3 छन्, माइनस 2 को पावर कति छन्? 3 छ, यानि माइनस 2लाई 3 टाइम्स मल्टिप्लाई गरिदियो भने माइनस 8, माइनस 2लाई 2 टाइम्स मल्टिप्लाई गर्नुहोस्, यो कति भइहाल्छन्? प्लस 4। यो माइनसले यो माइनसमा मल्टिप्लाई गर्नुहोस्, यो प्लस कति भयो? 10, यानि 5 2 जा 10, अब प्लस 7, अब माइनस कति भयो? यो भयो 0 इक्वल टु प्लस 3मा माइनस 8ले गुणन गर्नुहोस्, माइनस यो कति हुन्छ? 24। 5ले 4मा मल्टिप्लाई गर्नुहोस्, यो 20, अब प्लस यो 10, अब प्लस यो कति? 7, माइनस यो कति भयो? ए भयो है, माइनस 24। यो सबैलाई जोडिदिनुहोस्, 20 10 30 7, यो कति भयो? 37 भयो, प्लस यो कति भयो? 37 भयो, माइनस कति भयो? ए भयो। माइनस 24बाट प्लस 37 घटाइदिनुहोस्, माइनस 24बाट कति घटाउने? प्लस 37। त माइनस 24बाट प्लस 37 घटाइदियो भने कति हुन्छन्? कति हुन्छन्? 70% क्लासबे में एब्सेन्ट कि त मोबाइलबे में प्रेजेन्ट। यसो भए राम्ररी गर है, यसलाई साइड चेन्ज गरिदिनुहोस् है। यो माइनसलाई सेट, माइनस छ भने यो के हुन्छ? साइड चेन्ज गर्यो भने प्लस इक्वल टु यो 30, जिरोमा ए जोडिदिनुहोस् ए। यानि दिएको बहुपदीयबाट हामीले कति घटायौँ? कति घटाउनु छन्? 13 घटाइदियो भने दिएको बहुपदीयको एउटा गुणनखण्ड कति हुन्छन्? एक्स प्लस 2 हुन्छन्। यसको एन्सर यही हो। कन्सेप्ट सिक्नुहोस् र राम्ररी के गर्नुहोस्? बनाउनुहोस्।
हाँस्नुहोस्, अरूलाई हँसाउनुहोस्, हाम्रो जीवनको एउटा यो परम धर्म हो है।